मैत्रेयजीले भन्नुभयो, हे महाबाहो विदुर, ब्रह्माले यस प्रकारसँग स्तुति गरेपछि भगवान शंकरले प्रसन्नताका साथ हाँस्दै भन्नुभयो, सुन। महादेवले भन्नुभयो, हे प्रजापते, भगवानको मायाले मोहित भएका दक्ष समानका अबुझको अपराधको न म चर्चा गर्न सक्दछु न स्मरण नै गर्न सक्दछु। केवल चेताउन नै मैले उसलाई अलिकति दण्ड दिएको हुँ। दक्ष प्रजापतिको टाउको डढिसकेको छ, तसर्थ त्यसको शरीरमा बोकाको टाउको लगाइयोस्। भगदेवले मित्र देवताका आँखाले आफ्नो यज्ञ भाग हेरुन्। पिसेको अन्न खाने पुषा देवता त्यस अन्नलाई यजमानको दाँतले खाउन् तथा अरू देवताहरूको छिन्न भिन्न भएको अङ्ग फेरि जस्ताको तस्तै होस्, किनकि यिनीहरूले यज्ञमा बचेको सबै पदार्थलाई मेरो भाग निश्चित गरेका छन्। अध्वर्यु आदि गरिएका याज्ञिकहरूमा जसको भुजा भाँचिएको छ ती अश्विनी कुमारको भुजाले र जसको हात नष्ट भएको छ ती पुषाको हातले काम गरून् र भृगु ऋषिलाई बोकाको दारी जुङ्गा लगाइयोस्। मैत्रेयजी भन्नुहुन्छ, हे प्यारा विदुरजी, यस बेला भगवान शंकरको वचन सुनेर सबैजना प्रसन्न चित्तले हुवा हुवा भनिरहेका छन्। अनि ऋषिहरूसित सहितका सबै देवताहरूले महादेवलाई यज्ञशालामा आउनको निम्ति प्रार्थना गरेर तिनीहरू उहाँलाई तथा ब्रह्माजीलाई साथमा लिई यज्ञशालामा गए। त्यहाँ भगवान तथा शंकरको सबै काम राम्रोसँग गरिसकेपछि तिनीहरूले दक्षको शरीरमा यज्ञ पशुको बोकाको टाउको जोडिदिए। टाउको जोडिसकेपछि शंकर भगवानको दृष्टि पर्नासाथ दक्ष सुतेर बिउजे जस्तै गरी उठेर आफ्नो सामुन्ने भगवान शंकरलाई विराजमान भएको देखे। पहिले शंकरको द्रोहको कालीमाले दक्षको मन मलिन भएको थियो, तर अहिले उहाँको दर्शन पर्नासाथ शरद ऋतुको निर्मल सरोवर झैँ स्वच्छ हुन गयो। उनले भगवान शिवको स्तुति गर्न खोजेका हुन्, तर आफ्नी मरेकी छोरी सतीको सम्झना आउन गएकोले प्रेम र उत्कण्ठाले गर्दा आँखाभरि आँसु भएकोले मुखबाट शब्दै निस्कन सकेन। आखिरमा प्रेमले विह्वल भएका परम बुद्धिमान दक्ष प्रजापतिले बडो मुस्किलसँग मनलाई सावधान गराई निष्कपट भावले भगवान शंकरको स्तुति गर्न लागे। दक्षले भने, हे भगवान, मैले तपाईको अपराध गरेँ, तर तपाईले त्यसको सट्टामा दण्डद्वारा शिक्षा दिएर म माथि ठूलो अनुग्रह गर्नुभएको छ। तपाई र श्रीहरि त आचारहीन नाम मात्रका ब्राह्मणहरूको समेत उपेक्षा गर्नुहुन्न, हामी जस्ता यज्ञादि गर्नेलाई त कसरी बिर्सनु होला। हे प्रभु, तपाईले नै पहिले ब्रह्मा रूपको आत्मतत्व वेदको रक्षा गर्न विद्या तप र व्रतादिलाई धारण गर्ने ब्राह्मणहरूलाई मुखबाट उत्पन्न गर्नुभयो। ग्वालाहरू जसरी लट्ठी लिएर गाईको रक्षा गर्दछन्, त्यसै गरी तपाई पनि ती ब्राह्मणको सब किसिमको विपत्तिबाट रक्षा गर्नुहुन्छ। तपाईको तत्त्व नबुझ्ने हुनाले यज्ञ सभामा तपाईमाथि दुर्वचन रूपले बाणको वर्षा गरे। तर तपाईले त त्यस अपराधपट्टि ख्यालै नगरी तपाई समानका महापुरुषको निन्दा गरेकोले नरकादि नीच लोकमा खस्नै लागेको मलाई आफ्नो कृपा दृष्टिले उद्धार गर्नुभयो। तपाईलाई खुसी पार्न सक्ने कुनै किसिमको ममा कुनै गुण छैन। आफ्नै उदारताले म माथि प्रसन्न हुनुहोस्। हे मैत्रेयजीले भन्नुभयो, यस प्रकारसँग शिवबाट आफ्नो अपराध क्षमा गराएपछि दक्ष प्रजापतिले ब्रह्माको आज्ञाले उपाध्याय ऋत्विज आदिको सहायताले यज्ञ कार्य आरम्भ गरे। यसपछि ब्राह्मणहरूले यस यज्ञ सम्पन्न गर्ने उद्देश्यले भूत प्रेतादि संसर्गजनित दोषको शान्तिका लागि तीनवटा पात्रमा विष्णु भगवानको निम्ति पुरोडास नामक चरु तयार गरे। हे विदुर, त्यो पुराडास रूप हविलाई हातमा लिएर उभिएका अध्वर्युसँग यजमान दक्षले शुद्ध चित्तले हरिको ध्यान गर्न लाग्न साथ भगवान त्यहाँ प्रकट हुनुभयो। भगवानले दशै दिशालाई व्याप्त गरेको आफ्नो तेजले त्यहाँका समस्त देवता र ऋषिहरूको आँखालाई तिरमिर्याइदिनुभयो। भगवान गरुडमा सवार हुनुहुन्थ्यो र गरुडका पखेटाबाट वेद मन्त्रको ध्वनि निस्किराखेको थियो। भगवानको शरीर रङ श्याम वर्णको थियो। कटी प्रदेशमा सुनको करधनी र शिरमा सूर्य समान प्रकाशमान मुकुट थिए। मुख कमल भ्रमरा जस्ता अलकावली र कान्तिमय कुण्डलले शोभायमान थियो। सुनका गहनाले सिँगारिएका 8 बाहुलीमा शङ्ख चक्र गदा बाण धनुष गदा खड्ग ढाल धारण गर्नुभएको थियो। तसर्थ फूल फुलेको रुख झैँ देखिनु भएको थियो। प्रभुको हृदयमा श्रीवत्सको चिन्ह र वनमाला सुशोभित थिए। उहाँको उदार मन्द मुस्कान र लीलामय दृष्टिले सारा संसार आनन्दमा मग्न भइराखेको थियो। पार्षदहरू दुवैपट्टि राजहाँस समानको सेता पङ्ख र चँवर हम्किराखेका थिए र उहाँको मस्तक चन्द्रमा समानको सेतो छत्र सुशोभित थियो। भगवानलाई आएको देख्दा ब्रह्मा, इन्द्र र महादेव सहितका सम्पूर्ण देवताहरूले हत्तपत्त उहाँलाई प्रणाम गरे। उहाँको तेजले सबैको कान्ति मलिन हुन गयो, जिब्रो लरबरिन थाल्यो। सबैले मनमा छक्क परी हात जोडिकन टाउको निहुराएर प्रणाम गरे। भगवानको महिमासम्म ब्रह्मादिको बुद्धि पुग्न नसके तापनि भक्तहरूमाथि दया गर्न शरीर धारण गरी प्रकट हुनुभएको उहाँको तिनीहरूले आफ्नो आफ्नो बुद्धि अनुसार स्तुति गर्न लागे। सबभन्दा पहिले दक्ष प्रजापति एउटा उत्तम पात्रमा पूजाको सामग्री लिए नन्द सुनन्दादि पार्षदहरूले घेरिराखेका प्रजापतिका परम गुरु भगवान यज्ञेश्वरको नजिक गए। आनन्दित भई विनीत भावले हात जोडेर स्तुति गर्दै उहाँको शरणमा परे। दक्षले भने, हे भगवान, आफ्नो स्वरूपमा तपाईँ बुद्धिको जाग्रत आदि सम्पूर्ण अवस्थादेखि रहित हुनुहुन्छ। अतएव तपाईँ भेद शून्य अद्वितीय हुनुहुन्छ। शुद्ध चैतन्य तपाईँको रूप हो। मायालाई तिरस्कार गरी स्वतन्त्र रूपले रहनुभए तापनि जब लीलाको निम्ति मायालाई स्वीकार गरी जीव रूपमा प्राप्त हुनुहुन्छ तब अज्ञानी जस्तो देखिनुहुन्छ। ऋत्विजहरूले भने, हे निरञ्जन देव, हे भगवान, रुद्र भगवानका प्रधान अनुचर नन्दीश्वरको श्रापले गर्दा हाम्रो बुद्धि केवल कर्मकाण्डमा लागिराखेको छ। अतः तपाईँको तत्त्व हामी जान्दैनौँ, जसमा यस कर्ममा यिनै देवता हुन् भन्ने व्यवस्था गरिएको छ। त्यही धर्मको प्रवर्तक ऋक, यजुर, साम यी तीन वेदद्वारा प्रतिपादित यज्ञलाई नै हामी तपाईँको रूपमा सम्झन्छौँ। सदस्यहरूले भने, जीवहरूलाई आश्रय दिने हे प्रभु, अनेक प्रकारको क्लेशले गर्दा यो संसार मार्ग अत्यन्त दुर्गम छ। यसमा काल रूप भयङ्कर सर्प बसिराखेको छ। सुख दुःखादि अनेक खाल्डाहरू छन्। खल रूप जङ्गली जीवको भय छ। विषय रूप मृत तृष्णा जताततै देखिन्छ। शोक रूप दावानल दन्किराखेको छ। विश्रामको नाम मात्र पनि नभएको यस्तो संसार मार्गमा जुन अज्ञानी जीव कामनाद्वारा पीडित भएर देह गेहको गरौँ भारी टाउकोमा राखेर हिँडिराखेका छन्, तिनले तपाईँको चरणरूप निर्भय स्थान कहिले पाउला, कहिले पाउला? भगवान रुद्रले भने, हे वरदायक प्रभु, अनेक प्रकारका योग्य विषयले भरिएको यस संसारमा जसलाई कुनै वस्तुको पनि कामना छैन, त्यस्ता निष्काम मुनिजन समेत जसको आदरपूर्वक भजन पूजन गर्दछन्, त्यस्ता तपाईको अत्युत्तम चरण कमलको ध्यान गरिरहने मलाई अज्ञानीहरू आचार भ्रष्ट भने पनि भनुन्, तर म उनीहरूको भनाइमा केही विचारै राख्दिनँ। भृगुले भने, तपाईको अगम्य मायामा मोहित भएर ब्रह्मा आदि देवताहरू देवरूपधारी समेत अज्ञान रूप अन्धकारमा परेर भड्किराखेका छन्। त्यसैले अहिलेसम्म निज स्वरूपमा रहने तपाईको वास्तविक स्वरूपलाई जान्न सकेका छैनन्। यसो भए तापनि तपाई आफ्ना शरणागत भक्तहरूको आत्मा र सुहृद हुनुहुन्छ। अत हे प्रभु, ममाथि प्रसन्न हुनुहोस्। ब्रह्माले भने, पृथक पृथक पदार्थको ज्ञान गराउने इन्द्रियद्वारा पुरुष जति कुरा देख्दछ त्यसमा कुनै पनि तपाईको स्वरूप होइन। तपाई ज्ञान शब्दादि विषय र श्रोतादि इन्द्रियहरूको आश्रय हुनुहुन्छ भन्ने कुरा साँचो हो। तर हे प्रभु, हजुर त मायामय पदार्थदेखि अत्यन्त अलग हुनुहुन्छ। इन्द्रले भने, हे अच्युत, देवद्रोही असुरगणलाई नाश गर्ने शास्त्रहरूले सुशोभित शोभित भएका आठ भुजा धारण गर्ने तथा जगतको पालन गर्ने तपाईको यस शरीरले हाम्रो मन र आँखालाई अत्यन्त आनन्दित दिइराखेको छ। ऋत्विजका पत्नीहरूले भने, हे भगवान, दक्ष प्रजापतिले तपाईकै पूजाको निम्ति यो यज्ञ आरम्भ गरेका थिए, तर यो दक्षका उपर कुपित भएका भगवान पशुपतिद्वारा नष्ट भइराखेको छ। हे यज्ञमूर्ति, श्मशान भूमि झैँ उत्सवहीन भइराखेको यस यज्ञलाई अब तपाई आफ्ना कमलरूप नेत्रले हेरेर पवित्र गरिदिनुहोस्। ऋषिहरूले भने, हे भगवान, तपाईको चरित्र अत्यन्त अद्भुत छ, अलिकति पनि बुझ्न सकिन्न, किनकि स्वयं कर्म र कर्म गरे तापनि त्यसमा लिप्त हुनुहुन्न। ब्रह्मादि एक देवताहरू वैभव प्राप्तिका लागि जुन लक्ष्मीको उपासना गर्दछन्, तिनै लक्ष्मी स्वयं तपाईको सेवामा लागिरहन्छन्, तर तपाई भने उहाँको उद्धार गर्नुहुन्न। सिद्धहरूले भने, हे प्रभु, नाना प्रकारका क्लेश रूप दावानलले दग्ध भएको हाम्रो यो मनरूपी हात्ती अत्यन्तै प्यासो भएर तपाईको कथारूप निर्मल अमृत नदीमा पसी डुबुल्की मारेर बसिराखेको छ। त्यहाँ ब्रह्मानन्दमा लीन भए जस्तो भएर त्यसलाई न त संसार रूप दावानलको सम्झना छ, न त त्यस नदीबाट बाहिर निस्कन्छ। दक्षकी स्त्रीले भनिन्, हे ईश्वर, तपाई आउनुभएको राम्रो भयो। तपाईलाई नमस्कार गर्दछु, म माथि प्रसन्न हुनुहोस्। हे लक्ष्मीपते, आफ्नी प्यारी लक्ष्मी सहित हाम्रो रक्षा गर्नुहोस्। हे यज्ञेश्वर, जसरी टाउको नभएको मानिसको शरीरको शोभा हुँदैन, त्यसै गरी अरू अरू अङ्गले युक्त भए तापनि तपाई बिना यज्ञको शोभा हुँदैन। लोकपालहरूले भने, हे प्रभु, तपाई समस्त अन्तःकरणको साक्षी हुनुहुन्छ। तपाईकै कृपाले यो सारा जगत देखिएको छ। असत अर्थात् मायिक पदार्थलाई ग्रहण गर्ने नेत्रादि इन्द्रियहरूद्वारा के हामी तपाईलाई देख्न सकौँला र? हामी त तपाईलाई पाँच तत्त्वलाई प्रकाश गर्ने छैटौँ तत्त्व जीवात्मा देख्दछौँ। यसो भए तापनि साधारण जीव झैँ तपाई यो जो पाञ्चभौतिक रूपमा देखिनुभएको छ, त्यो तपाईको माया नै हो। योगेश्वरहरूले भने, हे प्रभु, सम्पूर्ण विश्वका आत्मा तपाईमा र आफूमा जुन पुरुष केही भेद देख्दैन, तपाईको त्योभन्दा बढी प्यारो अरू कोही छैन। तथापि हे भक्तवत्सल, स्वामी भाव लिएर अनन्य भक्तिले तपाईको सेवा गर्ने हामीमाथि अनुग्रह गर्नुहोस्। तपाईको मायाले सत्वादि गुण जगतको उत्पत्ति, स्थिति र संहारका कारण हुन्। यी गुणमा जीवको पूर्व कर्मको अनुसार विभिन्नता हुन आउँदछ। मायामा यिनै विभिन्न गुणलाई ग्रहण गरी ब्रह्मादि गरिएका नाना नाम धारण गर्नुहुन्छ र भिन्न भिन्न जस्तो देखिएर भेद बुद्धि पैदा गर्नुहुन्छ। तर वास्तवमा आफ्नै रूपमा स्थित हुनुभएकोले त्यो भेद ज्ञानदेखि हजुर सर्वदा अलग हुनुहुन्छ। त्यस्ता तपाईलाई हाम्रो नमस्कार छ। शब्द ब्रह्मले भने धर्मको उत्पत्ति तथा पालनको निम्ति सत्वगुण ग्रहण गर्ने तथा जसको स्वरूपलाई म एवं ब्रह्मादि गरिएका अरू देवताहरू समेत जान्न सक्दैनन्, त्यस्ता निर्गुण रूप तपाईलाई नमस्कार छ। अग्निदेवले भने, हे भगवान, तपाईकै तेजले प्रज्वलित भएर भई म श्रेष्ठ यज्ञमा देवताहरूलाई घिउ मिसिएको हवि पुर्याउँदछु। तपाई साक्षात् यज्ञ पुरुष एवं यज्ञको रक्षा गर्ने हुनुहुन्छ। अग्निहोत्र, चातुर्मास्य, पशु, सोम यी पाँच प्रकारका यज्ञ तपाईका स्वरूप हुन्। आश्रावय, अस्तुश्रौषट, यजे, यजामहे र वषट यी पाँच प्रकारका मन्त्रले जसको पूजन हुन्छ, यस्ता तपाईलाई म नमस्कार गर्दछु। देवताहरूले भने, हे दैव, तपाई नै आदि पुरुष हुनुहुन्छ। प्रलयकालमा आफूले रचेको मायाको जो सम्पूर्ण प्रपञ्च अर्थात् संसारलाई आफ्नै उदरमा लीन गराएर प्रलयकालीन जलभित्र शेषनागको उत्तम शय्यामा शयन गर्नुभएको थियो। जनलोकादिमा बस्ने सिद्धहरू समेत आफ्नो हृदयमा तपाईलाई आज हामी आँखाको सामुन्ने देखिराखेका छौँ। आफ्ना भक्तहरूको रक्षा तपाईँ यसै गरी गर्नुहुन्छ। गन्धर्वहरूले भने, हे देव, मरीचि आदि गरिएका ऋषि र यी ब्रह्मा, इन्द्र तथा रुद्रादि देवताहरू तपाईँको अंशको पनि अंश हुन्। हे नाथ, हे भुवन, यो सम्पूर्ण विश्व नै तपाईँको क्रीडाको सामग्री हो। यस्ता तपाईँलाई हामी सर्वदा प्रणाम गर्दछौँ। विद्याधरहरूले भने, धर्मादि चारवटै पुरुषार्थका प्राप्तिको साधनहरू यो मनुष्य शरीर भएर पनि जीव तपाईँको मायाले मोहित भई यस शरीरमा एवं योसित सम्बन्ध भएका स्त्री पुत्रादिमा म हुँ, मेरो हो यस्तो मिथ्या अभिमान गर्दछ। आफ्ना कुमार्गामी पुत्रादि आत्माद्वारा तिरस्कार गरिए तापनि मिथ्या विषयको लालसा गरि नै रहन्छ। हे प्रभु, यस्ता जीवले कहिले पनि मोहबाट मुक्ति पाउँदैन र तर तपाईको कथारूप अमृतको सेवन गर्ने त तुरुन्तै यो अन्तःकरणको मोह त्यागेर संसारबाट मुक्त हुन्छ। ब्राह्मणले भने, हे भगवान, यज्ञ हवि अग्नि मन्त्र कुश यज्ञपात्र सदस्य ऋत्विज यजमान एवं उसकी धर्मपत्नी देवता अग्निहोत्र स्वधा सोमरस घृत पशु इत्यादि सबै तपाईँ नै हुनुहुन्छ। हे यज्ञ पुरुष, हे त्रयमूर्ति, गजराजले कमलिनीलाई जलबाट उखेलेर ल्याए झैँ तपाईँले उहिले एउटा अति विशाल वराहको रूप धारण गरी रसातलमा डुबिराखेकी पृथ्वीलाई खेल गरे जस्तै गरी आफ्ना दाराले उचालेर जल बाहिर ल्याउनु भएको थियो। त्यसबेला तपाईँ बिस्तारै गर्जिनु भएको थियो र तपाईँको त्यो अद्भुत कर्म देख्दा योगीहरू तपाईँको स्तुति गरिराखेका थिए। हे ज्ञानेश्वर, हामी माथि प्रसन्न हुनुहोस्। हाम्रो यो यज्ञरूप सत्कर्म नष्ट भएकाले दर्शनको इच्छा गरिराखेका थियौँ। मानिसद्वारा तपाईँको नामको कीर्तन हुँदैमा त यज्ञका सारा विघ्न हटेर जान्छन् भने साक्षात् दर्शन पाएपछि त यस यज्ञको उद्धार कसो नहोला। मैत्रेयजीले भन्नुभयो, हे विदुर, यज्ञरक्षक भगवान ऋषिकेशको यस प्रकारसँग स्तुति भइसकेपछि परम चतुर्दक्षले वीरभद्रद्वारा नष्ट भएको यज्ञ फेरि सुरु गरे। हे अनघ, सर्वान्तर्यामी विष्णु भगवान सबै भोगको भोक्ता भए तापनि त्रिकाल पुरोडास रूप आफ्नो भागले तृप्त भए झैँ भएर दक्षलाई सम्बोधन गरी भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, हे दक्ष, जगतको परम कारण आत्मा ईश्वर साक्षी स्वयं प्रकाश एवं उपाधिरहित मायारहित परब्रह्म म नै हुँ। यी ब्रह्मा र शिव मेरै हुन्, मेरै रूप हुन्। हे प्रजापते, आफ्नो त्रिगुणात्मिका मायालाई स्वीकार गरेर म नै जगतको रचना, पालन एवं संहार गर्दछु। यी भिन्न भिन्न नामलाई यथाक्रम धारण गरेको छु। म यस्तै भेदरहित विशुद्ध परब्रह्म स्वरूप हुँ। अज्ञानी पुरुष भने ब्रह्मा, रुद्र तथा अन्य यी भिन्न भिन्न नामलाई यथाक्रम धारण गरेको भिन्न भिन्न समस्त अन्य समस्त जीवलाई मदेखि फरक देख्दछन्। जसरी मानिस आफ्नो टाउको, हात आदि अङ्गलाई आफ्नो शरीरदेखि फरक देख्दैनन्, त्यसै गरी मेरा भक्तहरू प्राणी मात्रलाई मदेखि फरक देख्दैनन्। हे ब्राह्मण, वास्तवमा एउटै तर कार्यभेदले तीन रूप धारण गरेका हामी ब्रह्मा, विष्णु, महादेवमा जसले कुनै प्रकारको भेदभाव राख्दैन, त्यसैले शान्ति लाभ गर्दछ। हामी नै सम्पूर्ण जीव रूप हौँ। मैत्रेयजी भन्नुहुन्छ, भगवानले यस प्रकारसँग आज्ञा दिएपछि प्रजापतिका नायक दक्षले श्रद्धासँग विधिपूर्वक यज्ञद्वारा भगवान हरिको एवं अंश देवता तथा प्रधान देवताको पूजन गरे। फेरि एकाग्र चित्त भइकन रुद्रको भागले रुद्रको पूजन गरे तथा यज्ञ समाप्तिमा गरिने उदवसान नामक कर्मले सोमपान गर्ने देवताहरूको तथा अरू अरू देवताको समेत पूजा गरिसकेपछि अन्त्यमा ऋत्विजहरूको साथमा अवभृतस्थान गरे। आफ्नै पुरुषार्थद्वारा जसलाई सब प्रकारको सिद्धि प्राप्त भएको थियो, त्यस्ता दक्ष प्रजापतिलाई तिम्रो बुद्धि सदा धर्ममा लागिरहोस् भन्ने आशीर्वाद दिएर सबै देवताहरू स्वर्ग लोकतिर लागे। विदुरजी, दक्ष कन्या सतीले यस प्रकारसँग आफ्नो पहिलो शरीर त्यागेपछि फेरि हिमालयकी पत्नी मेनकाको गर्भबाट जन्म लिइन् भन्ने सुनिएको छ। जसरी प्रलयकालमा लीन भएको शक्ति प्रकृति सृष्टिको आरम्भमा आफ्नो प्रलयकालीन निद्रालाई त्यागेर फेरि ईश्वरकै आश्रयमा लीन हुन्छन्, त्यसै गरी अनन्य परायण श्री अम्बिका देवीले पनि यस जन्ममा समेत आफ्ना एक मात्र आश्रय र प्रियतम शङ्करलाई नै आफ्नो पति बनाइन्। दक्षको यज्ञ ध्वस्त पार्ने भगवान शिवको यो चरित्र मैले बृहस्पतिका शिष्य परम भगवत भक्त उद्धवको मुखबाट सुनेको थिएँ। हे विदुरजी, महादेवजीको यो पवित्र चरित्र यश र आयुलाई बढाउने तथा पापहरूलाई नष्ट गराउने भक्तिभावले नित्यप्रति जो यसको श्रवण भक्तिभाव नृत्यप्रति जो यसको श्रवण अथवा कीर्तन गर्दछ, त्यसलाई संसार वासना अर्थात् जन्म मरणको दुःख कदापि पर्दैन भन्ने कथा श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 7औं अध्यायमा वर्णन गरियो। हरे नमः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय।